के तपाईले कहिले सोच्नुभएको छ, यदि एउटा बच्चाले आफ्नो अतीत नै थाहा पाएन भने उसको भविष्य कस्तो होला? इतिहास भनेको केवल पुराना किताबहरूको धुलो लागेको कथा मात्र होइन। यो हाम्रो पहिचान हो, हाम्रो जरा हो, हाम्रो अस्तित्व हो। यदि जरा नै कमजोर भयो भने रुख कति समय टिक्ला, रुख कस्तो बन्ला? आज हामी कुरा गर्नेछौँ किन हामीले हाम्रा बालबालिकाहरूको लागि इतिहास पढाउनु पर्छ भन्ने अत्यन्तै महत्त्वपूर्ण कुरा। नम्बर 1, इतिहासले पहिचान बनाउँछ। मित्र, एउटा बच्चालाई सोध्नुहोस्, तिमी को हौ? उसले भन्छ, म नेपाली हुँ। तर उसलाई नेपाल कसरी बनेको हो थाहा छैन। यो प्रश्न उत्तर पूर्ण हुन्छ। इतिहासले हामीलाई बताउँछ हामी को हौँ, कहाँबाट आएका हौँ र हामी किन यस्ता छौँ। हाम्रो देशका वीरहरू, हाम्रो संस्कृतिहरू, हाम्रो सङ्घर्षहरू, हाम्रा पुर्खाले चाहिँ बचाएका इतिहासका गाथाहरू, यी सबै हाम्रो पहिचान बनाउँछन्। यदि बच्चाले आफ्नो इतिहास बुझेन भने उसले आफ्नो मूल्य बुझ्दैन, उसले आफ्नो देशको अस्तित्व बुझ्दैन। त्यसैले हामीले इतिहास हाम्रा बच्चाहरूलाई पढाउनै पर्छ। नम्बर 2, इतिहासले गल्तीबाट सिकाउँछ। इतिहास केवल जितको कथा मात्र होइन, यो हारको पाठ पनि हो। हारबाट पनि हामीले सिक्न सक्छौँ। मानिसले गरेका गल्तीहरू, जस्तै इतिहासमा त्यो देशका सरकारहरूले गरेका सन्धि सम्झौताहरू, युद्धहरू, विनाशहरू, यी सबै किन भयो? ताकि हामी फेरि त्यही गल्ती नगरौँ। उदाहरणको लागि, जब मानिसले अहङ्कार गरे युद्ध भयो, जब लोभ बढ्यो समाज बिग्रियो। यदि बच्चाले यो कुरो सानैमा बुझ्यो भने उसले भविष्यमा सही निर्णय लिन सक्छ। त्यसैले बच्चाको निम्ति यो एउटा महत्त्वपूर्ण कुरा हो। तेस्रो नम्बरमा छ, इतिहासले सोच्ने क्षमता बढाउँछ। इतिहास पढ्ने बच्चा केवल रट्ने गर्दैन। इतिहास पढ्ने बच्चाले सोध्छ, किन यस्तो भयो? यदि यस्तो नभएको भए के हुन्थ्यो? कसले सही निर्णय गर्यो? कसले गलत निर्णय गर्यो? यी प्रश्नहरूले उसको दिमाग तेज बनाउँछ। यी प्रश्नहरूले उसलाई सोच्न बाध्य बनाउँछ। इतिहासले क्रिटिकल थिङ्किङ डेभलप गर्छ, जुन आजको दुनियाँमा सबैभन्दा ठुलो स्किल हो। त्यसगरी 4 नम्बरमा छ देशप्रेम र जिम्मेवारी। यदि बच्चालाई थाहा भयो कति मानिसहरूले आफ्नो ज्यान दिएर देश बनाएका छन्, देशको निम्ति हमला गरेर आफ्नो अर्कोको देशलाई आक्रमण गर्ने आक्रमणकारीहरूबीच लडाइँ लडेका छन्, उसको मनमा स्वत सम्मान आउँछ। देशप्रेम कुनै किताबले जबरजस्ती सिकाउने कुरा होइन। यो इतिहास बुझ्दा स्वत जन्मिन्छ, स्वत तपाईँको मनमा आउँछ। जब बच्चाले बुझ्छ यो मेरो देश मेरो हो, तब उसले जिम्मेवारी लिन पनि सक्छ। त्यसगरी संस्कृत मूल्य जोगाउने 5 नम्बरमा छ। आजको दुनियाँमा सबै कुरा बदलिँदैछ, भाषा बदलिँदैछ, संस्कार बदलिँदैछ, परम्परा बदलिँदैछ। यदि इतिहास पढाइएन भने यी सबै हराउँदै जान्छ। इतिहासले हामीलाई हाम्रो संस्कारसँग जोडेर राख्छ। हाम्रो चाडपर्व किन मनाइन्छ, हाम्रो परम्परा किन छ, किन हाम्रो परम्परा वर्षौँदेखि चलिरहेको छ, यी सबै कुरा थाहा भयो भने, थाहा पाएनौँ भने हामी आफै हराउनेछौँ। त्यसैले हाम्रा बालबच्चाहरूले यी कुराहरू थाहा पाउनै पर्छ। थाहा पाउन यदि सके भने मात्र उनीहरू अभिभावक बनेपछि यस प्रथा र सिस्टमलाई उनीहरूले जोगाइराख्नेछन् र आफ्ना आउने भावी पुस्ताको निम्ति पनि हस्तान्तरण गर्नेछन्। त्यसैले संस्कृति मूल्य जोगाउनको निम्ति यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी 6 नम्बरमा छ प्रेरणा र आत्मविश्वास। इतिहास केवल राजा र युद्ध मात्र होइन मित्र, यहाँ सङ्घर्ष हुन्छ, मेहनत हुन्छ, सफलता पनि हुन्छ। जब बच्चाले सुन्छ साधारण मानिसले पनि असाधारण काम गरे, उसले भन्छ म पनि गर्न सक्छु। जसरी आज हामी थोमस एल्वा एडिसनको चाहिँ उनको जीवनी पढ्छौँ इतिहासको पानाबाट। उनले एउटा बल्ब बाल्नको लागि 1000 चोटि प्रयास गरेर सफल बने, अर्थात् 979 चोटि फेल हुँदा पनि पुरा आफ्नो अभियानलाई जारी राखे। यसबाट हाम्रा बालबालिकाहरूले पनि सिक्न सक्छन्, मेहनत गर्दै गयो भने जति असफलता हात लागे पनि, जतिचोटि असफल भए पनि यदि निरन्तरता दियो भने एक दिन एक दिन पक्कै सफल हुनेछ, पक्कै सफल भइनेछ भनेर उनीहरूले सिक्नेछन्। त्यसै गरी अब इतिहास पढ्दा र हाम्रा बालबच्चाहरूलाई पढाउँदा हामीले हुने फाइदा, हामीलाई किन पढाउनु पर्छ भन्ने ज्ञान हरेक कुराहरू हामीले यस भिडियोबाट यहाँहरूलाई केही दिने प्रयास गऱ्यौँ। यहाँहरूले त्यो कुरा मनन गर्नुभयो कि भएन? अब इतिहास नपढाउँदा के हुन्छ त मित्र? यदि बच्चाले इतिहास पढेन भने उसले आफ्नो पहिचान बिर्सिन्छ।
उसले पुराना गल्तीहरू दोहोऱ्याउँछ, उसले आफ्नो संस्कृति गुमाउँछ, उसमा जिम्मेवारी कम हुन्छ, अन्ततः समाज कमजोर बन्छ। किनकि आजका बालबच्चा बालबालिका भनेका भविष्यका कर्णधार हुन्। आजका बालबालिकाहरूले जे सोच पाल्छन्, जस्तोसुकै विचार गर्छन्, जस्तोसुकै आफ्नो भित्र चाहिँ आफ्नो चाहिँ विवेकको विकास गर्छन्, ती कुराहरू स्वतः भविष्यको निम्ति उनीहरूको लागि उनीहरू कस्तो मानिस बन्छन् भन्ने कुराहरू ती कुराले निर्धारण र निर्णय गर्छ। त्यसैले हामीले हाम्रा बालबच्चाहरूलाई कस्तो बनाउने भन्ने कुराहरू आज हामीले हाम्रा बालबच्चाहरूलाई कसरी हुर्काइरहेका छौँ, कसरी पढाइरहेका छौँ, कस्तो शिक्षा दिइरहेको छौँ, त्यसैमा भर पर्छ। त्यसैले हामीले यदि हाम्रा बालबालिकाहरूलाई यदि देशप्रेमी बनाउने हो भने, समाजप्रेमी बनाउने हो भने आफ्नो देशलाई, आफ्नो संस्कृतिलाई, आफ्नो मातृभूमिलाई, आफ्नो गाउँलाई, आफ्नो समाजलाई र त्यो भनेको हाम्रो परिवार नै हो, त्यसलाई माया गर्ने, त्यसलाई सम्मान गर्ने व्यक्ति बनाउने हो भने इतिहास पढाउनै पर्छ। इतिहासको अध्ययन बिना यो बालबालिकामा यो विवेक र यो ज्ञान आउन सक्दैन। त्यसैले मित्र, हामीले पनि आफू पनि इतिहास पढौँ, आफ्नो इतिहासको चाहिँ मूल्याङ्कन गरौँ, आफ्ना बालबच्चा बालिकाहरूलाई पनि इतिहास पढाउँ। यसबाट नै हाम्रो भविष्य सुरक्षित हुन्छ। हस्, धन्यवाद। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने पक्कै पनि लाइक र सेयर सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।